निर्माणका कर्णधारहरू भनेको विद्यार्थीहरू हुन्। यसैले विद्यार्थीहरूलाई सही मार्ग निर्देशन गर्नु साथसाथै उचित शिक्षार्जन गर्न पनि उत्तिकै आवश्यक देखिन्छ। पत्रकार विपल रसाइलीले विगत 2011 सालदेखि मन्सङमा आफ्नै घरको एउटा कोठामा पुस्तकालय सुरु गरेका छन्। गाउँका विद्यार्थीहरूलाई अध्ययनका निमित्त चाहिने आवश्यकीय पुस्तकहरू सङ्ग्रह गरेर उनले पहिले सानो पुस्तकालय सुरु गरे। यसरी केही वर्षपछि पुस्तकालयको आवश्यकता र विपलको लगनशीलता अनि प्रयास देखेर कृषक कल्याण सङ्गठन कालेबुङले विश्व पुस्तकालय दिवसको अवसरमा मनसङ पुस्तकालयलाई आवश्यकीय सरसामानहरू, कम्प्युटर, टेबल, विभिन्न पुस्तकहरू आदि प्रदान गरेको थियो। यसरी अहिले आएर उक्त पुस्तकालयमा 60 भन्दा अधिक सदस्यहरू छन् भने गाउँभरिका सानादेखि लिएर कलेज तहका विद्यार्थीहरूसम्मले पुस्तकालयको लाभ उठाइरहेका छन्। पुस्तकालयलाई अझ बृहत बनाउने विपलको उद्देश्य छ। यसैले उक्त मनसङ पुस्तकालयको कार्यालयको आज कृषक कल्याण सङ्गठनका मूल सचिव विष्णु छेत्रीको बाहुलीबाट कालेबुङमा उद्घाटन गरिएको छ। यसरी मनसङ पुस्तकालयको कार्यालय कालेबुङ बजारमा उद्घाटन गरिनुको उद्देश्यमाथि प्रकाश पार्दै विपल रसाइली बताउँछन्, यसरी यहाँ पुस्तकालयको कार्यालय निर्माण गरिनुको कारण मन्सङमा मात्र नभएर तमाम क्षेत्रकै प्राथमिक पाठशाला लगायत अन्य तहका विद्यार्थीहरूको हितलाई ध्यानमा राखेर कार्यालय सँगसँगै आगामी दिनमा पुस्तकालयको शाखा पनि यहीँ नै खोल्ने सोच बनाएका छौँ।
विशेष रूपले मनसङ पुस्तकालय जुन चाहिँ एउटा ग्रामीण स्तरमा मनसङ सिन्कोना बगानको एउटा गाउँमा सुरु भएको थियो 2011 सालदेखि र त्यसै बमोजिम अहिले आएर हामीले आजदेखि कालेबुङ सहरमा पनि पाइला टेकेका छौँ र हाम्रो विशेष आजको कार्यक्रम भनेको कार्यालयको उद्घाटन थियो र यसलाई एउटा औपचारिक रूपमा हामीले आज उद्घाटन गऱ्यौँ। र अब कार्यालय हामीले सहरमा सुरु गर्नुको मुख्य उद्देश्य के हो भन्दाखेरि पुस्तकालयले समाजको बौद्धिक खोराकको निम्ति काम गर्दै आइरहेको छ विगत वर्षहरूदेखि। यसरी नै कालिम्पोङ पनि एउटा विद्यार्थीहरूको निम्ति एडुकेसन हबको रूपमा इस्ट्याब्लिस भइरहेको छ अनि ती विद्यार्थीहरूलाई पुस्तकालयमा जोड्ने अनि सामाजिक मुद्दाहरूबारे उनीहरूलाई अवगत गराउने हाम्रो एउटा उद्देश्य छ। यो सामान्य कार्यक्रमको रूपमा रहन्छ र मूल उद्देश्य भनेको चाहिँ अहिले हाल आएर यो राष्ट्रव्यापी एउटा मुद्दाको रूपमा रहिरहेको छ कि प्राथमिक पाठशालाहरूको अवस्था, जुन चाहिँ सरकारी प्राथमिक पाठशालाको अवस्था दिनदिनै शोचनीय बन्दै गएको खबरहरू हामीले मिडिया मार्फत जानकारी आइरहेको छ। अनि त्यस मुद्दालाई हामी समाजको एउटा बौद्धिक स्तरमा ल्याएर यसबारे चर्चा गर्ने अनि यसको पुनर्स्थापना र यसलाई यो प्राइमेरी स्कुलहरूलाई पुनर्संरक्षणको निम्ति हामी विशेष कार्यक्रम गर्ने चाहिँ मनसङ पुस्तकालयको मुख्य उद्देश्य रहेको छ।
यस अतिरिक्त पुस्तकालय समितिले विभिन्न सामाजिक कार्यहरू पनि गर्दै आइरहेको छ, जसमा क्षेत्रका आर्थिक विपन्न परिवारका नानीहरूलाई पढाइको निम्ति आर्थिक सहयोग साथसाथै क्षेत्रको सरसफाई आदि आदि कार्य पनि गर्दै आइरहेको छ। यसरी नै विपलको यस कार्यको सराहना गर्दै कृषक कल्याण सङ्गठनका महासचिव विष्णु छेत्रीले विपलको यस सत्कर्ममा सधैँ आफूले साथ दिने बताएका छन्।
विप्लवसँग हामीले 2016 देखि काम सुरु गरेका हौँ। विशेष विप्लव मन्सङदेखि बिलङ गर्नुहुन्छ, त्यहाँको उहाँ रैथाने पनि हुनुहुन्छ र उहाँले विशेष आफ्नो जेब खर्च बचाएर मन्सङमा एउटा लाइब्रेरी सुरु गर्नुभएको थियो र एकपल्ट उहाँले मलाई निमन्त्रणा दिनुभएको थियो कि एकपल्ट आएर तपाईँले हेरिदिनुहोस् भनेर। अन्त हामीले गएर, म आफै पनि गएर हेऱ्यौँ र विशेष त्यहाँ धेरै चिजको जरुरत थियो र त्यो जरुरतको हिसाबले र हाम्रो आफ्नो बुता अनुसारले चाहिँ मैले दुईवटा कम्प्युटर, त्यसमा प्रिन्टर सँगसँगै तीनवटा चाहिँ मैले बुक सेल्फ्सहरू चाहिँ उहाँहरूलाई प्रदान गरेको थिएँ। र बडा मजाको कुरो चाहिँ के छ भने सायद मनसङ लाइब्रेरी चाहिँ यस्तो लाइब्रेरी हो जो चाहिँ गोर्खाहरूले खोलेको दोस्रो लाइब्रेरी हो दार्जिलिङको इतिहासमा। र अर्को कुरा चाहिँ के छ भन्दा विशेष त्यो जति पनि लाइब्रेरी त्यहाँ मन्सुङमा खोलियो त्यसले चाहिँ विशेष त्यहाँ गाउँ बस्तीका नानीहरूलाई नै धेरै मतलब उनीहरूलाई अब स्पेसली शैक्षिक खुराक चाहिँ उनीहरूले पाइरहेको छ।
र अब हाम्रो जुन चाहिँ अब त्यो म्यान्डेट छ त्यो पनि अब गाउँ बस्तीमै नै काम गर्ने छ। र अब हामीले सोचै नगरे पनि कुनै पनि संस्थाले गर्छ, कुनै पनि व्यक्तिले गर्छ भने उनीहरूलाई हामी सहयोग गर्ने चाहिँ हामीले जहिले पनि जमर्को चाहिँ गरेका छौँ। र 2016मा उहाँहरूले जुन चाहिँ काम गर्नुभयो त्यसको बादमा उहाँहरूले जति पनि स्कुल फाइनल दिने नानीहरूलाई उहाँहरूले ट्युसन कोचिङ गराउनु भयो, त्यति नानीहरू पनि सबै पास भयो। र अब उहाँले चाहिँ विशेष एउटा राम्रो विचार पाल्नु भएको छ। विशेष यो प्राथमिक शिक्षा जुन चाहिँ छ त्यो अब चरमराएर गइरहेको छ भनौँ है। अब 2018सम्म त सायद मोटामोटी 30% अब प्राथमिक के अरे यो विद्यालयहरू त सायद बन्दै हुन्छ होला, किनभने ती विद्यालयमा नानीहरू 10 जनादेखि मुनि नै छन् र त्यहाँको गुणस्तर ठिक नभएकोले अब प्राइभेट स्कुलतिर आमा बाउले पठाउन थालेका छन् है। र एउटा उदाहरण त म मेरो छोटा भालुखोपको चम्पामा स्कुलै दिइहाल्छु, कारण 220 जना नानी अहिले आएर तपाईँको 9 जना त्यहाँ अहिले छ होइन र। र त्यस्तो खालके कहाली लाग्दो दृश्य छ। र प्राथमिक शिक्षालाई जबसम्म हामीले सबल बनाउँदैन, सशक्त बनाउँदैन, तबसम्म विशेष दार्जिलिङ पहाड आफ्नै खुट्टामा स्वावलम्बन हुने र चरित्र निर्माण हुने प्रश्न नै उठ्दैन। र विशेष विप्लव भाइले जुन चाहिँ यो अफिस खोलेको छ, विशेष यो अफिस चाहिँ त्यो अभियान र त्यो अभियानलाई अगाडि बढाउनुको लागि नै उहाँले सुरु गरेको, यो उहाँलाई मलाई बताउनु भएको कुरा र त्यसको लागि उहाँलाई हामी साधुवाद दिन्छौँ, किनभने एकदमै राम्रो काम हो, राम्रो अभियान पनि हो। त्यसमा मेरो व्यक्तिगत सक्रिय भूमिका पनि रहनेछ र सँगसँगै हाम्रो सङ्गठनबाट उहाँलाई सपोर्ट पनि र सहयोग पनि रहनेछ, किनभने आजको दिनमा गर्नुपर्ने काम चाहिँ यहाँनिर छ। किनभने अब यो बुनियादी अगर शैक्षिक ढाँचा नै चरमराएर गएर बिग्रिएर गयो भने दार्जिलिङको जुन चाहिँ स्थिति छ अझै झन् बिग्रिएर जानेछ। र विशेष पहाडमा, विशेष हाम्रो गोर्खा जातिमा यो मात्रै एउटा चिज छ, हतियार छ, जसले चाहिँ हामी आफैलाई इम्पावर गर्न सक्छौँ र हामी एउटा विशेष विश्वमा हामी आफैलाई उभ्याउन चाहिँ सक्छौँ। र त्यसले गर्दाखेरि उहाँहरूले जुन उहाँको साथीहरूले जुन एउटा यो के अरे अभियान सुरु गर्नुभएको छ, त्यसको लागि विशेष आज यो औपचारिक रूपमा यो सुरु गरेको छ एउटा अफिसको द्वारा, र त्यसमा सहभागी हुनु पायौँ र उहाँलाई साधुवाद पनि दिन्छु। र यो जुन चाहिँ अभियानमा आउने दिनमा म विशेष मेरै तर्फबाट पनि सबै जति पनि हाम्रा इन्टलेक्चुअलहरू छन्, समाजसेवीहरू छन्, विभिन्न तपाईँको अर्गनाइजेसनहरू छ, चाहे त्यो राजनैतिक होस्, सामाजिक होस्, आर्थिक होस्, उनीहरूलाई पनि सहयोग पुर्याउने चाहिँ म उनीहरूलाई आग्रह र अपिल गर्दछु।
सँगसँगै समाजसेवी ज्योति कार्कीले पनि आजका प्रत्येक युवाहरूमा यस्तो चेत हुन आवश्यक रहेको थप बताएका छन्।
सर्वप्रथम त एकदमै बधाई दिन चाहन्छु र अर्को कुरा चाहिँ आज जुन चाहिँ यो उसले उद्घाटन गर्यो होइन, त्यसमा चाहिँ उसको बाबु आउनु भएको रहेछ र मलाई एकदमै खुसी लाग्यो। किनभने चाहिँ आज ठुल्ठुलो मान्छेहरूको है नानीहरू भयो भने पनि तर उनीहरूले यो सोच राखेको थिएन र विपुल चाहिँ यस्तो उसको बाबा एउटा श्रमिक वर्गको मान्छे मनसुङमा है, उहाँहरूको त्यो सानो घर आफै नै परिवारलाई पनि साह्रो पर्ने त्यस्तो हुँदाहुँदै पनि उसले चाहिँ एउटा रुमलाई, आफ्नो एउटा रुमलाई चाहिँ एउटा लाइब्रेरी बनाएर चाहिँ मेरो गाउँको सानसानो नानीहरूले चाहिँ यहाँनिर पढोस् र एउटा लाइब्रेरी चाहिँ यस्तो चिज हो कि त्यसले नै चाहिँ एउटा इन्लाइटन गर्छ र उसले चाहिँ यो लाइब्रेरीमा यिनीहरू पढ्नु आउनु थाल्यो भने चाहिँ यिनीहरूले चासो एउटा रुचि बढ्छ र उनीहरूलाई एउटा लिट्रेचरपट्टि पनि उनीहरूको ध्यान जान्छ भनेर चाहिँ यो कसैले पनि हामीले पनि नसोचेको सोच चाहिँ आज एउटा विपुलले कलेज पढ्दै गरेको एउटा केटाले सोच्नु चाहिँ यो साँच्ची नै एउटा एकदमै यो सराहनीय यो काम भएको छ। र मैले मात्रै नभएर चाहिँ हामीले सोसाइटी एट लार्ज हामी सबैले चाहिँ अगाडि आएर चाहिँ यो भाइलाई अनि उसको जुन चाहिँ टोली छ, किनभने एउटा लाइब्रेरी त उसले घरबाट सुरु गर्यो, त्यसरी नै अहिले सिन्कोना जुन चाहिँ यो के अरे युवा परिवार छ, उनीहरू सबै जोडिएर चाहिँ यिनीहरूले चाहिँ एउटा जुन प्रकारले काम थालेको छ यसलाई चाहिँ हामी सबैले अगाडि आएर चाहिँ सहायता गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरो चाहिँ उनीहरूले यो जुन चाहिँ सिन्कोनामा जुन चाहिँ यिनीहरूको यो मनसुङमा थियो त्यो चिजलाई चाहिँ बढाएर ल्याउनुको लागि चाहिँ, किनभने एउटा कम्युनिकेसन चाहिँ सबसे ठुलो कुरा हो र त्यो कम्युनिकेसनको लागि चाहिँ यहाँ कालिम्पोङ बजारमा पनि एउटा जग्गा हुनुपर्छ भनेर चाहिँ यो जुन चाहिँ आज एउटा अफिस खोल्यो त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट एउटा यो हुनैपर्ने चिज थियो जस्तो मलाई लाग्यो। र तर उसले यो सुरु गरेको चिजलाई चाहिँ उसको मात्रै नसोचेर चाहिँ हामी प्रत्येकले नै यो हाम्रो हो र यो भाइहरूले चाहिँ यहाँदेखि चाहिँ राम्रो गर्दै गयो भने चाहिँ यो हाम्रो समाजलाई नै एउटा राम्रो भएर जान्छ र यो एउटा राम्रो सङ्केत हो।
र यस्तो खालके युवाहरूले जसले चाहिँ आफै सँगसँगै मेरो समाजलाई पनि हामी केही गर्नुपर्छ, समाजलाई केही दिउँ भन्ने सोच आज यो युवाहरूमा छ र यस्तो युवाहरूलाई चाहिँ हामीले चाहिँ एकदमै उनीहरूलाई सपोर्ट गर्नुपर्छ। र हामीले चाहिँ उनीहरूलाई हामीले जसरी हुन्छ फाइनेन्सियली हुन्छ कि चाहे हामीले उनीहरूलाई राम्रोसँग बाटो देखाएर हुन्छ कि जुनै पनि हाम्रो आफ्नो हैकत, आफ्नो हाम्रो जुन चाहिँ हैसियत छ त्यो अनुसारले चाहिँ सबैजना अगाडि आएर चाहिँ हामी सबैले यो युवाहरूलाई चाहिँ हामी सपोर्ट गर्नुपर्छ। र म फेरि पनि मेरो आन्तरिक हृदयबाट चाहिँ विपुल अनि जुन चाहिँ उहाँको साथीहरू छ उहाँहरूलाई चाहिँ आज हामीले पनि नसोचेको चिज यो भाइहरूले हामीलाई बाटो देखाइदिएको छ र त्यसको लागि चाहिँ फेरि पनि म धन्यवाद सँगसँगै सहयोगको पनि एउटा हामीले बाचा दिनुपर्छ र म पनि एउटा सहयोगको बाचा दिँदै म फेरि पनि उनीहरूलाई एकदमै यो कालिम्पोङको अफिसको लागि चाहिँ बधाई दिन चाहन्छु।